खडा गरेर मुलुकमा ब्रह्मलुट मचाइराखेका छन्। विगत केही वर्ष यता ठुला ठुला भ्रष्टाचारका काण्डहरू भए, चाहे त्यो हवाईजहाज खरिद सम्बन्धी काण्ड होस्, चाहे त्यो सरकारी जग्गा कब्जा गर्ने काण्ड होस्, चाहे त्यो 38 क्विन्टल सुन तस्करीको काण्ड होस्, यस्ता थुप्रै काण्डै काण्डहरू भएका छन्। तर कुनै पनि अपराधीमाथि, भ्रष्टाचारमाथि कारवाही भइराखेको छैन। किनभने यी सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन गरिराखेका छन्। गरिब नेपाली जनताका छोराछोरीहरूले 20-30 हजारको जागिर पनि देशभित्र पाउन नसकेर विदेश पलायन हुनु परिराखेको छ। राजनीतिक दलका नेताहरू कुम्भकर्णको चिर निद्रामा सुतिराखेका छन्। देशमा ब्रह्मलुट भइराखेको छ, तर सरकार कहाँ छ? जनताले सरकारको अनुभूति प्राप्त गर्न सकिराखेका छैनन्। अहिले सत्तामा 5वटा दलहरू छन्, तर 5वटा दलहरू कसैले पनि जनताको पक्षमा आवाज उठाएका छैनन्। जनतालाई हित हुने, जनतालाई राहत दिने काममा कुनै किसिमका योगदान पुर्याएका छैनन्। भ्रष्टाचार नियन्त्रण गर्ने, बेरोजगारी समस्या समाधान गर्ने, महँगी हटाउने का सम्बन्धमा यी 5 दलका नेताहरूले कहिल्यै छलफल गरेका छैनन्।